अब यो चाहिँ जनचेतना चाहिँ शुक्रबारबाट स्टार्ट भएको हो होइन। यसमा हामीले अब यसबाट बच्नको लागि के के गर्नु पर्यो भनेर हो। अब जस्तै साबुन पानीले हात धुने, मास्क युज गर्ने, अलिक डिस्टेन्स मेन्टेन गर्ने, अनि ह्यान्ड सेनिटाइजर युज गर्ने, खाना अगाडि खाना खाइसके पछाडि पनि हामीले चाहिँ साबुन पानीले हात पखाल्नु पर्यो।
हजुर।
माछा मासु कम खाने, अलिअलि सागसब्जी कम खाने, पानी बढी खाने।
अनि माछा मासु कम खाने, साग हरियो साग सब्जी बढी खाने, पानी मनतातो अलि बढी खानु पर्यो। यी नै कुराहरू हो हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने यसबाट जोगिनलाई।
ए भनेपछि यो जिल्ला प्रहरी कार्यालयसँगको सहकार्यमा यो कार्यक्रम भएको होइन?
अब भनिदिनु तपाईँ। हजुर,
यसको मूलभूत उद्देश्य के हो अलिकति बताइदिनु।
मैले भन्दै नि होला। यसको मूलभूत उद्देश्य भनेको अब यो अहिले यो कोरोना भाइरस भनेको चाहिँ अब असाध्यै जटिल रोग होइन भनेर मान्छेहरू असाध्यै भनौँ सर्वसाधारण मान्छेहरू तर्सिरहेछन् होइन। यो चाहिँ त्यस्तो अचम्मै उत्पातै हुने खालको चाहिँ रोग होइन होइन। यस त्रास लिनुपर्ने त्यस्तो जरुर छैन।
त्रास गर्ने,
अहिले डाक्टर साहबले भने जस्तै मनतातो पानीहरू प्रशस्त मात्रामा खाने, मासु माछा होइन हरू चाहिँ खानु छ भने होइन राम्रोसँग पकाएर मात्रै खाने होइन।
पकाएर
अनि सागसब्जी र चाहिँ जस्तो फलफुलहरू बढी खाने, त्यस्तो गऱ्यो भने यसमा 100जना मान्छेलाई लाग्दा पनि जम्मा 2जना मान्छेलाई मात्रै होइन, त्यही पनि अलिकति एजेड मान्छेहरू
रोग लाग्यो दीर्घकालीन कुनै रोग छ भने
होइन, रोग लागेका जस्तो चाहिँ जस्तो जन्डिसहरू भएका होइन, कलेजो सम्बन्धी जस्तो पेट सम्बन्धी ग्यास्ट्रिकहरू भएका होइन, जस्तो हुन्छ नि यस्ता अलिकति उयोहरू क्रोनिक डिजिजहरू भएका मान्छेहरूलाई यदि लाग्यो भने मात्रै त्यसमा अलिकति खतरा हो होइन।
डायबेटिक, प्रेसर, दमको पेसेन्ट अलि रिस्क हुन्छ, अलिक खतरा,
अलि यङ मान्छेहरू होइन जोसँग चाहिँ बढी मात्रामा रसिलो पसिलो खाएर अहिले चाहिँ इम्युनिटी पावर बढी छ भने यो चाहिँ त्यस्ता मान्छेहरूलाई लाग्ने सम्भावना असाध्यै कम हुन्छ।
इम्युनिटी कम भयो,
त्यसरी त्यस्तो डराउनु पर्दैन भनेर नै खास हामीले उ गर्नलाई र कमसेकम हामीले कति 150 जति होला होइन दिनमा होइन, अनि हामीले करिबन करिबन 150जना जति मान्छेलाई यहाँ चाहिँ हामीले यसरी चाहिँ प्रत्येक दिन चाहिँ
प्रत्येक दिन 150, 100 यही भइरहेछ।
यसरी चाहिँ उ गराएर होइन उहाँहरूको टेलिफोन नम्बरसहित राखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी हात धुनेहरू तरिकाहरू होइन सम्म पनि हामीले सिकाएर पठाएका छौँ। अवस्था ठिकै छ। त्यस्तो चाहिँ यहाँ भनौँ न केही मान्छेहरू पहिला सुरुमा चाहिँ आत्तिएर आएका थिए,
त्यति समाचार त्रास थियो।
हजुर
अनि हामीले भन्यौँ अब कमसेकम लगातार जस्तो धेरै टाउको दुख्ने 101 भनौँ 100.4 भन्दा माथि ज्वरोहरू आयो भने मात्रै होइन उ गर्नुपर्ने होइन, नत्र भने यो सामान्य चाहिँ आउँदाखेरि त्यस्तो आत्तिनु पर्दैन भनेर भनिसकेपछि अहिले पनि जस्तो भनौँ न अरू प्रायः जस्तो अलिक कमै छ अहिले फ्लो। अस्ति बिचबिचमा चाहिँ हो मान्छेहरू तर्सेर आएका थिए, जुन अब हामीले एउटा अभियानहरू चलायौँ होइन, जिल्ला प्रहरी कार्यालय र हामीले चाहिँ सापकोटा पोलिक्लिनिकको होइन ऊबाट, अनि हामीले सबै मान्छेहरूलाई एउटा प्रशिक्षण गाउँ गाउँमा यो यस्तो जुन यो अर्कै पेपर थियो, यस्तो पेपरहरू पनि सबै हात हातमा पुर्याएपछि धेरै नै जस्तो मान्छे तर्सिने डराउने ऊहरूमा चाहिँ धेरै नै कमी आएको महसुस भएको छ हामीले।
पम्पलेट
छैन, जति हुँदाखेरिमा थियो सही ढङ्गसँग बिक्री भएको छ होइन। र फेरि झन् यो औषधि व्यवसायी सङ्घ नुवाकोटको चाहिँ म कोषाध्यक्ष पनि हो र त्यस कारणले हाम्रो नुवाकोटमा हाम्रो औषधि पसलले त्यसरी बढीमा बेचेको पनि छैन होइन। र हामीले पहिला नै यो हुनासाथै यस्तो राष्ट्रिय सङ्कट यस्तो चाहिँ यो भएको बेलामा होइन मानिसहरूलाई झन् उ गर्नुहुन्न होइन, सक्दो सहयोग गर्नुपर्छ भनेर हाम्रो साथीहरूसँग बिचमा चाहिँ ऊ छ होइन। हामीले अहिलेसम्म त्यस्तो पाएको पनि छैन। अस्ति अनुगमन पनि भएको थियो, अनुगमन हुँदा पनि हामीले जस्तो मैले त जब सिद्धिएपछि नै नो मास्क भनेर पहिले मान्छेलाई होस् भनेर उ गरेका छौँ।
हामीले डेस्कमै राखिरहेको छौँ।
र अझ हामीले के गरेका छौँ भने अहिले कपडाको मास्क चाहिँ बरु अलिकति बनाउन लाएर होइन सक्दो अब अलिअलि कति हुनसक्छ त्यो चाहिँ बरु उपलब्ध गराइरहेको छौँ।
कपडाको मास्क कतिमा बिक्री भइरहेछ?
कपडाको मास्क चाहिँ त्यस 50 रुपियाँमा बिक्री छ एउटाको।